केन्द्रीय महाधिवेशन भएको विधान र विधान अन्तर्गत बोलाइएका यो चाहिँ जुन महाधिवेशन विशेष महाधिवेशन त्यसको निर्णय हेरेर निर्णय गरेको। रवि लामिछानेको बारेमा हेर्दाखेरि रवि लामिछाने र छविलाल जोशीले सहकारीबाट ऋण लिएको पनि होइन। कहिलेकाहीँ मुद्दा राजनीतिक प्रतिशोध भएर चाहिँ दर्ता हुँदो रहेछ, त्यस्तो परिस्थितिमा पनि मुद्दा फिर्ता लिन पाउँछ भन्यो।
नमस्कार, कार्यक्रम वार रुममा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको वार रुममा हामीसँग वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। आज म वरिष्ठ अधिवक्ता पण्डितसँग विशेष गरेर पछिल्लो समयमा देखिएको दुई तीनवटा विषयहरू रहेका छन्। एउटा विषय, कङ्ग्रेसले नयाँ नेतृत्व पाएको छ। त्यो नेतृत्व विशेष महाधिवेशन मार्फत उसले सभापति गगन थापालाई बनाएको छ र यो संस्थापन पक्ष र इतर पक्षबीच भएको जुहारी यतिखेर अहिले सर्वोच्च अदालत र निर्वाचन आयोग समक्ष पुगेको छ। सर्वोच्च अदालतमा रिट दायर भएको छ र यो रिट दायर सँगसँगै के पनि माग गरिएको छ भने मङ्गलबार जुन प्रतिनिधि सभाको मनोनयन छ, यो मनोनयनको मिति सार्नको लागि पनि रिट समक्ष पेश गरिएको छ, त्यो कुरा पनि उल्लेख गरिएको छ। अब यो विषय एउटा छ भने अर्को विषय सँगसँगै फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ र यो निर्वाचनको मिति तोकिरहँदाखेरि अहिले राजनीतिक दलका नेताहरू विभिन्न क्षेत्रमा, निर्वाचन क्षेत्रमा यो यो लड्ने भनेर उद्घोष पनि भइसकेको छ। यो बीचमा यतिखेर सम्पत्ति शुद्धिकरणको विषय जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि लागेको जुन मुद्दा छ, यो मुद्दा फिर्ता लिने सरकारले निर्णय गरेसँगै यसमा पनि सर्वोच्चमा रिट निवेदन पेश भएको छ। अब यो विषयहरू अहिले जसरी आइरहेको छ, यसको निरूपण सर्वोच्च अदालत, निर्वाचन आयोग अथवा तत्तत् निकायले आफ्नै ढङ्गले गर्ला। अहिले यो विषयमाथि उठेका आम प्रश्नहरू छन्, त्यो प्रश्नहरूले धेरैलाई अलिकति कौतूहलता पनि जगाइरहेको छ। आज हामी समग्रमा देशको पछिल्लो राजनीतिक अवस्था र यी विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग कुराकानी गर्न लागिरहेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते नयनजी।
अब मैले पृष्ठभूमिमा दुई तीनवटा कुराहरू उल्लेख गरेँ र सर्वप्रथम अहिले फागुन 21 गतेको जुन चुनावको मिति घोषणा भएको छ र त्यो अनुरूप राजनीतिक दलहरू विभिन्न तयारीमा जुटिसकेका छन् र यो बीचमा दुई तीनवटा घटनाहरू घटेका छन्। एउटा घटना नेकपा एमाले नयाँ नेतृत्व लिएर आएको छ अधिवेशन मार्फत र पुरानै नेतृत्व दोहोरिएको छ। अर्को ठुलो राजनीतिक दल नेपाली कङ्ग्रेसले दोस्रो विशेष महाधिवेशन मार्फत उसले नयाँ नेतृत्व चयन गरेको छ। यसमा किचलो कायम नै रहेको छ। निर्वाचन आयोगमा यतिखेर यो विषय प्रवेश पाएको थियो। निर्वाचन आयोगले दोस्रो विशेष महाधिवेशन आह्वान गर्ने कर्तालाई नै अहिले पार्टीको नेतृत्व ठिक छ भनेर भनिदियो। यो विषयहरू तपाईँले हेरिरहनु भएको छ। एउटा पक्ष सर्वोच्च अदालत गएको छ। यहाँबाट सुरुवात गर्छु म। यो के हो? यो एउटा मान्ने अर्को नमान्ने, निर्वाचन आयोगले फलानलाई चाहिँ यो जिम्मा दिइसकेको छ, अर्को पक्ष चाहिँ सर्वोच्च अदालत गएको छ।
एकदम यो सबैको जनआकाङ्क्षा चाहिँ चासोको विषय पनि हो। नेपाली कङ्ग्रेसको अहिलेको सन्दर्भमा विशेष महाधिवेशन सम्पन्न भएपछि 54-56% विशेष महाधिवेशनमा भाग लिएका प्रतिनिधिले महाअधिवेशन प्रतिनिधि भाग लिएको र 44%ले भाग नलिएको। त्यो 44%मा पूर्व अध्यक्ष शेरबहादुर देउवालाई उहाँको टिमले भाग लिएन। त्यो सन्दर्भमा विशेष महाधिवेशन चाहिँ बोलाइएकोलाई असोज 27 गते नेपाली कङ्ग्रेसको कार्यालयमा 52% विशेष महाअधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गरी पाऊँ भनेर निवेदन दिएको सन्दर्भमा नेपाली काङ्ग्रेसको विधान 2017 को दफा 17(2) ले त्यस्तो अनुरोध आयो भने लिखित रूपबाट 40% भन्दा बढीमा महाअधिवेशन प्रतिनिधिले अनुरोध गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाइसक्नुपर्ने व्यवस्था गरेको हुनाले त्यो सुधार बोलाएको छ।
त्यो चाहिँ काङ्ग्रेसको विधानमै उल्लेख गरिएको कुरा भयो होइन। यो हिसाबमा हेर्दाखेरि चाहिँ विशेष महाधिवेशन आह्वानकर्ताहरूको जुन महाधिवेशन प्रतिनिधिको सङ्ख्या छ त्यो चाहिँ विधानमा लेखिए बमोजिमभन्दा अत्यधिक धेरै नै हो होइन।
40 लेखिएको छ, 52ले गरे।
त्यहाँ 52ले आह्वान गर्नको लागि आग्रह गरिएको छ होइन। त्यस हिसाबले हेर्दाखेरि त्यो उचित नै देखियो होइन। अब अहिलेको सन्दर्भमा त्यो अनुचित हो, यो चाहिँ विधान बमोजिम भएन भनेर निर्वाचन आयोगले त एउटालाई निर्णय गरेरै दिइसक्यो होइन। सभापतिको जिम्मा तपाईँ नै हो भनेर उसले चाहिँ निर्णय सुनाइसकेको छ। अब संस्थापन पक्ष चाहिँ त्यही विधानलाई नै उसले टेकेर भनिरहेको छ कि यो चाहिँ हामी मान्दैनौँ, हामी सर्वोच्च जान्छौँ भनेर उनीहरू सर्वोच्च गएका छन्। यो के को रमिता हो त उसो भए?
एकदम राम्रो, तपाईँले चुरो कुरा ल्याउनु भयो। विशेष महाधिवेशन सम्पन्न भयो। संस्था पुरानो भनौँ, अहिले त नयाँ भन्नुभयो किन गइसक्यो, पुरानो संस्था पक्ष त्यो वैधानिक होइन, हामीले बोलाएकै होइन भनेर त्यो त छैन। त्यसैले आज पनि त्यही पुरानो संस्था पक्षकै कार्य समिति वैधानिक हो भनेर दाबी लियो। गगन थापा समूह के भन्छ भने हामीले विधानसम्मत तरिकाबाट विशेष महाधिवेशन सम्पन्न गरेर त्यसले वैधानिक रूपबाट नै निर्वाचित गरेर नयाँ कार्य समिति भएकोले हामी वैधानिक हो भन्ने विवाद त भयो दुई पक्ष।
हो।
अब यो विवादमा आधारशिला केलाई टेक्ने, यो दुई पक्षको लागि हेर्ने भनेको त विधानै होला। नेपाली कङ्ग्रेसको एउटा विधान छ, नेपाली कङ्ग्रेसको विधान 2017 छ, त्यसलाई हेर्नु पर्यो। त्यसलाई हेर्दाखेरि के भने यहाँ दुईवटा इस्युहरू आयो।
हो,
एउटा नियमित महाधिवेशन गर्नुपर्ने थियो जुन नक्सियो, सकेन, विभिन्न कारण देखाइयो, सारियो वैशाखमा, त्यो चाहिँ गरेको।
समयमा हुन सकेन, विभिन्न कारण देखाइयो। हो,
अर्को चाहिँ के गरियो त भन्दाखेरि त्यही असोज 27 गते गरिएको निवेदन, लिखित निवेदन कि विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर दिएको लिखित निवेदन अनुसार अगाडि बढ्नुपर्ने थियो।
त्यसको सुनवाई भएन।
भएन, सुनवाई त कार्य समितिले गर्ने होइन। अब यहाँ दुइटैले चाहिँ गरिसकेपछि अनि कार्य समितिले विशेष महाधिवेशन भयो। नियमित महाधिवेशनलाई पनि सार्यो, जुन सार्न पाउने अधिकार नेपाली कङ्ग्रेसको विधानले कहीँ व्यवस्था गरेको छैन। अर्को विशेष महाधिवेशन बोलाउनु पर्नेमा कार्य समितिले बोलाएन। अब विशेष महाधिवेशन सम्बन्धमा कार्य समितिले नबोलाएपछि कार्य समितिको भनाइ के रह्यो भने विशेष महाधिवेशनको निवेदन परे पनि बोलाउने अधिकार भनेको चाहिँ कार्यकारी समितिलाई नै हुन्छ। कार्यकारी समिति जब विधान विशेष महाधिवेशन बोलाएको छैन भने कुनै व्यक्तिले बोलाएको कारणले चाहिँ त्यो चाहिँ वैधानिकता हुँदैन।
अब तपाईँलाई डाक्टर साहब मैले यही रोकेँ है, एउटा चाहिँ निर्वाचन आयोगले यसको छिनोफानो गरिसकेको अवस्था छ होइन, त्यसलाई अलिकति पर राखिदिउँ।
म भन्ने यो चाहिँ विवाद हो।
अहिले चाहिँ हामीले चाहिँ यो सबैलाई चाहिँ चासोको विषय के हो भने केन्द्रीय कार्य समितिले नबोलाएको खण्डमा कुनै पनि बैठक अथवा महाधिवेशन अथवा केही पनि त्यो चाहिँ कानुन सम्मत हुँदैन अथवा विधान सम्मत हुँदैन भन्ने चाहिँ अहिले देउपा पक्षीय नेताहरूको तर्क छ होइन।
र
अब त्यो अनुरूप यदि हुने हो भने त एउटा चाहिँ त्यसको सुनवाई नै भएको छैन। जुन आह्वानकर्ताहरूको माग बमोजिम उनीहरूले चाहिँ विशेष महाधिवेशन आह्वान गर्ने कुनै चासो नै देखाएनन् होइन। र अर्को कुरा चाहिँ महामन्त्री द्वयले बोलाएर बसेको दोस्रो विशेष महाधिवेशनले नेतृत्व चयन गरेको अवस्था छ। यसमा नमिलेको कुरा चाहिँ के हो खासमा?
एकदम
पूर्व चाहिँ संस्थापन पक्षको माग चाहिँ जोरदार रूपमा चाहिँ के हो त उसो भए?
पूर्व संस्थापन पक्ष को पक्ष, पूर्व शेरबहादुर पक्षको पूर्व संस्थापन पक्षको माग के हो भने उनीहरूको माग विशेष महाधिवेशन बोलाउने भनेको कार्य समितिले नै हो।
शेरबहादुर पक्ष भनौँ।
कार्य समितिले विशेष महाधिवेशन बोलाएको छैन। कार्य समितिले विशेष महाधिवेशन नबोलाउँदासम्म कसले बोलायो हामीलाई थाहा हुने भएन। त्यसैले जब विशेष महाधिवेशन कार्य समितिले बोलाएको छैन भने त्यस्तो नबोलाएको विदेश बसेर कार्य समितिले नबोलाइसक्दा पनि विशेष महाधिवेशन बसेर यदि सञ्चालन हुन्छ भने त्यसले कानुनी मान्यता पाउँदैन। त्यसैले निर्वाचित भएको वैधानिक छ, हाम्रो नै निर्णय हुनुपर्छ, हाम्रै कार्य समिति। एक त हामीले नै दफा 43 अनुसार आफ्नो कार्य अवधि चाहिँ बढाएका छौँ। हामीले महाअधिवेशनको कार्य समिति बढाएको हुनाले हामी नै वैधानिक हौँ भन्यो।
भनेको संस्थापन पक्ष, पूर्व संस्थापन पक्षले भने अनुरूप ठिक छ, संस्थापन पक्षको दाबी अनुरूप अथवा उसले त्यसलाई चाहिँ नमानेको अवस्थामा निर्वाचन आयोगले त फेरि दोस्रो विशेष महाधिवेशन पक्षलाई नै उसलाई चाहिँ सभापति चयन गरिदियो।
भनेको त्यो उसको मात्रै भनेको फेरि अर्को पक्ष आउनु पऱ्यो नि फेरि। पुच्छो तपाईँ नजान्नु नि त्यहाँ। तपाईँले एउटा अहिलेसम्म त एउटा पक्षको नै कुरा सुन्नुभयो, त्यो शेरबहादुर पक्ष, अर्को पक्षको सुन्नुभएको छ, गगन पक्षको भनाइ के
गगन पक्षको भनाइ चाहिँ के, उनीहरूको भनाइ चाहिँ के छ भने हामीले दोस्रो विशेष महाधिवेशन गऱ्यौँ।
हो, के भन्नुहोस् त? म भन्छु, तपाईँले भन्नु। भन्नु।
त्यो दोस्रो विशेष महाधिवेशनमा पनि उल्लेख्य मात्रामा बहुमतभन्दा बढी सङ्ख्यामा चाहिँ हामीले प्रतिनिधिहरू भेला गऱ्यौँ। त्यो भेलाले प्रतिवेदन पेश भयो, छलफल भयो, निर्णय गऱ्यौँ। त्यो निर्णय चाहिँ सबैले सर्वसम्मतिले पारित गरिदिए। उनीहरूको पहिलो केन्द्रीय कार्य समिति बैठक पनि बस्यो होइन। यो बसिरहँदाखेरि निर्वाचन आयोगले पनि मान्यता दिइसकेपछि अब हामीलाई के चाहियो र?
अब त्यसो भए दुईवटा त भयो नि, एउटाले अवैधानिक छ भन्यो, एउटाले वैधानिक छ।
हो हो
त्यसलाई अझ भन्यो भने त नेपाली कङ्ग्रेसको विधान सङ्घीय दल दर्ता सम्बन्धी ऐन 2073 दफा 73 अनुसार अध्यादेश चाहिँ गगन थापाले गरिदिया हो, गरेको हुन छ।
हो
तर अब त विधान त हेर्नु पऱ्यो नि त। विधान के ल, एउटा पक्षले हामी वैधानिक छौँ भन्छ, अर्को पक्षले छैन भन्छ, होइन?
हो
त्यही पनि यो पार्टी त विधानले चलेको छ। नेपाली कङ्ग्रेसको विधान 2017 के लेखेको छ हेरौँ, त्यो हेरेर टुङ्गाउँदैन। यदि विधानले कार्य समितिले नबोलाइकन विशेष महाधिवेशन बस्न सक्दैन भनेर लेखेको रहेछ भने शेरबहादुर ठिक हुन्छ।
त्यो चाहिँ
तर कार्य समितिले नबोलाइकन पनि विशेष महाधिवेशन बोलाउने यदि परिपाटी व्यवस्था त्यहाँ रहेछ र त्यो अनुसार बोलायो भने त गगन थापाको समूह पनि कानुनसम्म देखिन्छ।
त्यो त अब निर्वाचन आयोगले नै ठोक्क गरिसक्यो।
अहिले त्यो त निर्वाचन नजाउँ न, त्यो त सेकेन्डरी कुरा।
ल ठिक छ, ल त्यो चाहिँ विधानमै जाउँ।
अब विधान पढौँ न, विधानलाई पढौँ।
अब विधानमा के लेखेको छ?
केन्द्रीय महाधिवेशनको कार्यविधि भनेर दफा 17मा के व्यवस्था गर्यो भने पार्टीको केन्द्रीय महाधिवेशन केन्द्रीय कार्य समितिले तोकेको मिति र स्थानमा प्रत्येक 4 वर्षमा हुनेछ। सामान्यतया के भने केन्द्रीय 4 वर्षभित्रमा चाहिँ
विशेष अधिवेशन सम्पन्न गर्नुपर्छ।
अधिवेशन हुनैपर्छ र त्यो बोलाउने काम पनि कार्य समितिको।
हो
यहाँ के भयो भने विशेष केन्द्रीय कार्य समितिले 4 वर्षभित्र महाधिवेशन बोलाएन। अब के त, यदि कार्य समितिले चाहेर महाधिवेशन बोलाएन भने त्यो कार्यकाल बढाएर 2 वर्ष 3 वर्ष 4 वर्ष बस्नु पाउने हो त?
हो
हो कि होइन भन्ने प्रश्न आयो।
हो
किनभने आज वैशाख पनि भएन भने सार्न पाइयो। त्यस्तो हो भने भन्छु न, म भन्दैन, अनि म दोस्रो पढ्दैछु, अब म दोस्रो पढ्दैछु।
विशेष महाधिवेशन आह्वानकर्ताले उसले के भनिसकेको छ भने
यदि केन्द्रीय समितिले महाधिवेशन बोलाएन भने पनि नेपाली कङ्ग्रेसको विधान एउटा यस्तो प्रजातान्त्रिक विधान रहेछ, त्यसलाई प्रजातान्त्रिक पद्धतिमा विधि पद्धतिमा बाँध्नको लागि र कार्य समितिको असीमित अधिकार दिएको पनि छैन, असीमित अधिकार प्रयोग गर्न खोज्यो भने त्यसलाई नियन्त्रण राख्ने व्यवस्था छ। 17(2) म पढेर सुनाउँछु अब।
हो 17(2)
2, केन्द्रीय समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण देखाई खुलाई केन्द्र समक्ष निवेदन लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनुपर्छ।
निवेदन।
भनेको मतलब यदि कार्य समितिले कुनै कारण देखाएर बोलाएन भने पनि 40% विशेष महाधिवेशन बोलायो भने बोलाउनै पर्छ। र त्यसको अझ जोड के दियो त भन्दाखेरि त्यसलाई योलाई चाहिँ किन बलियो केन्द्रीय समिति र विशेष महाधिवेशनको चाहिँ कुरा बाजियो भने को बलियो हुन्छ, कसलाई प्रायोरिटी दिने भन्ने कुरा पनि नेपाली कङ्ग्रेसको विधानको दफा 15ले बोलिदियो। दफा 15ले के बोलिदियो विधानको भने केन्द्रीय महाअधिवेशन पार्टीको सर्वोच्च अधिकार सम्पन्न एक निकाय हुनेछ अरे। भनेको मतलब सबभन्दा माथिल्लो निकाय महाअधिवेशन हो छैन। भनेपछि यदि यो यसले किन प्रजातान्त्रिक भयो भने कहिलेकाहीँ के हुनसक्छ भने कार्य समितिले त हुन्छ, उसको इच्छा लाग्यो, बहुमत कसैको छ भने होइन महाधिवेशन नगरौँ न, सत्ता अझै 2 वर्ष बस्छौँ, 1 वर्ष बस्छौँ भने पनि त सार्यो। आजको दिनमा त्यसैले त्यो अनियन्त्रित अधिकारलाई रोकेर कार्य समिति भनेको अधीनस्थ हो, माथिल्लो सर्वोच्च निकाय हो र त्यसले दफा 22 ले पनि बोल्यो।
सर्वोच्च निकाय भनौँ।
कार्य समितिको चाहिँ अधिकार के रहेछ त, के गर्दो रहेछ भन्दा केन्द्रीय महासमिति र केन्द्रीय महाधिवेशनको निर्णय कार्यान्वयन गर्ने, गराउने र कार्यान्वयन भयो भने अनुगमन काम चाहिँ के उसको काम भनेको निर्णय आफूले नै माथिल्लो तहले जे जे निर्णय गरेको छ त्यो को मात्र कार्यान्वयन गरे। अझ म बोल्छु,
तपाईँले दफा 17, दफा 15, दफा 22 को कुरा गर्नुभयो होइन? दफा 17 को 2 मा जुन विशेष व्यवस्था छ त्यो विशेष व्यवस्था भनेको विशेष महाधिवेशन आह्वान गर्नको लागि जुन प्रतिशतको सङ्ख्या छ उसले आह्वान गरेको खण्डमा त्यो विशेष महाधिवेशन बोलाउन पाउने अथवा त्यो बाध्यात्मक अवस्था छ, बोलाउनै पर्नेछ।
बोलाउनै पर्ने बोल्छु, अटो
यदि अब अहिलेको समयमा चाहिँ 3 महिनाभित्र भनेर लेखिएको छ होइन, 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनको लागि केन्द्रीय कार्य समितिलाई त्यो खालको चाहिँ त्यहाँ व्यवस्था गरिएको छ भने अहिले
कहाँ दिएछ केन्द्रले वा भन्ने नि त, केन्द्रले बोलाउनु चाह्यो भने केन्द्रले बोलाओस्, यदि केन्द्रले बोलाएन, केन्द्रले आवश्यक ठानेर नबोलाएमा वा उसले बोलाइदिएन भने 40% पनि बोलाउनु नपाउने भन्नु खोज्या हो र?
त्यो होइन उसो भए हो।
होइन, हो त्यो होइन, त्यो लेखेको यही छ नि,
अब यहाँनिर यही प्रश्नमा यदि विधानमा त्यो लेखिएको छ भने किन चाहिँ पूर्व संस्थापन पक्षहरू यसरी बौलाएर हिँडिरहेछन् त?
उसले बोलाएन भने 40% बोलाउनु पायो। किन बोलाएको छन् नि उनीहरूलाई? किनभने उनीहरूले कानुन र विधिको पद्धति फलो नगरेको। यदि के भने कार्य समितिले के थियो भने यदि पुसमा नभ्याएको भए पनि 15 दिनदेखि पुसको अन्त्यसम्म महाअधिवेशन गर्दा के हुन्थ्यो, गर्न सकिन्थ्यो नि।
हो।
किन गर्न चाहेनन् भने त्यो गर्दाखेरि बहुमत यिनीहरूको पक्षमा छैन भन्ने कुरा पूर्व समर्थनप्रति थियो। कुरा के रहेछ भने भातृ सङ्गठन जिल्लाको अध्यक्षमा चाहिँ बहुमत चाहिँ शेरबहादुरजीको रहेछ, तर त्यो अध्यक्ष जिल्लाको अध्यक्ष पनि त्यो मध्येबाट महाअधिवेशन प्रतिनिधि चाहिँ उनको पक्षमा रहन्छ। उदाहरणको लागि शेखर कोइरालाको जिल्लामा कोशीमा चाहिँ मोरङमा 26 जना प्रतिनिधि रहेछ। त्यहाँको अध्यक्षले चाहिँ शेरबहादुरलाई समर्थन गरे पनि 21 जनाले गरेन, अरू जिल्लामा पनि त्यही छन्। त्यसैले र उनीहरूलाई के लाग्यो भने उनीहरूले के व्याख्या गर्यो, अपव्याख्या गर्यो भने र उनीहरूले चाहिँ यो त्रुटि हो कि महाअधिवेशनको त कार्य समितिले मात्र बोलाउने हो, त्यो बाहेक अरूले बोलाउन पाउँदैन भने जुन मनस्थिति बनाए, जुन व्याख्या गरे त्यो व्याख्या गलत थियो। त्यसैले यही व्याख्यालाई राखेर यो विधान भनेको नेपाली कङ्ग्रेसको मात्रै विधान होइन, यसले सङ्घीय कानुन बमोजिम मान्यता प्राप्त चाहिँ निर्वाचन आयोगमा दर्ता भएको विधान हो। किनभने विधान पनि दर्ता गर्नु, पार्टी दर्ता गर्दा सँगसँगै विधान पनि दर्ता गर्नुपर्छ, विधान पनि कानुन सम्मत तयार भयो भने दर्ता हुन्छ, नत्र हुँदैन। त्यसैले निर्वाचन आयोगले के गर्यो भने सङ्घीय कानुन भनेको दल दर्ता सम्बन्धी ऐनको प्रावधान, केन्द्रीय महाधिवेशन भएको विधान र विधान अन्तर्गत बोलाइएका यो चाहिँ जुन महाअधिवेशन विशेष मानिन्छ त्यसको निर्णय हेरेर निर्णय गरेको। एउटा कुरा चाहिँ निर्वाचन आयोगमा जाँदाखेरि संस्थापन पक्ष शेरबहादुर पक्षले के भन्यो, के कुरा भनेन भने त्यो विशेष महाधिवेशन बोलाउनको लागि 40% पुगेको छैन पनि भनेन। साथसाथै विशेष महाधिवेशन बस्दाखेरि 56 प्रतिशत या बहुमत पुगेको छैन पनि भन्न सकेन। भनेको के भन्छ उसले कार्य समितिले नबोलाएको। जब कार्य समितिले बोलाउँदैन, नबोलाउनु हामीले चिन्दैनौँ त्यस्तो महाधिवेशन, र कार्य समितिलाई मात्रै अधिकार छ भनेर भनेको हो। यो व्याख्या चाहिँ दफा 2 को अपव्याख्या गर्यो। मैले अहिले बोल्दाखेरि मेरो व्याख्यालाई मन पराउनेले गान्धीले सही व्याख्या गर्यो भन्छ, मेरो विरोध मेरो मैले दिएको दृष्टिकोणलाई मन नपराउने मान्छे अपव्याख्या भन्छ, तर विधानले त्यो भनेन। विधान 17 चाहिँ यो कम्प्लिट
अब चाहिँ अहिले त यो विषय अब निर्वाचन आयोगबाट सर्वोच्चमा पुगेको छ होइन? अहिलेको यो कङ्ग्रेसको किचलोलाई हामीले सहज ढङ्गबाट अथवा साधारण तरिकाबाट हेर्दाखेरि कस्तो खालको किचलो हो? अब यो एउटा पक्ष भन्छ यो वैधानिक छैन, अर्को पक्ष भन्छ यो ठिक छ होइन? अब निर्वाचन आयोगले पनि एउटा निर्णय सुनाइसकेको छ।
यसो गरौँ न,
यस्तो अवस्थामा आम मानिस, उनीहरूका कार्यकर्ता पनि अलिकति रङ्गभुल्लमा परेको जस्तो देखिएको छ होइन? यो कङ्ग्रेसको किचलो कस्तो हो?
एउटा ठुलो ब्रेक थ्रु भन्छु मलाई, दुईटाको विवाद त पऱ्यो, पर्नु पनि स्वाभाविक हो। संस्थापन पक्ष शेरबहादुर पक्षले वैधानिकै होइन, हामीले बोलाएकै होइन भन्ने गगन थापाले 56% गरेको छु भने देखायो, त्यो त विवाद पर्यो।
यहाँ त निर्वाचन आयोग नै बिक्यो भनेर लगाइदियो।
तर अरू सुन्नु, अब यसो निर्वाचन आयोगले चाहिँ दफा 51लाई टेकेर के चाहिँ यो दल दर्ता सम्बन्धी ऐनको दफा 51 टेकेर त के गर्यो भने एउटा चाहिँ अद्यावधि गर्यो नि, हाम्रो छ। दफा 51ले के भन्छ भने कुनै पनि पार्टीले आफ्नो अद्यावधि कुनै नयाँ निर्वाचन भयो, नयाँ समिति बस्यो, नयाँ परिवर्तन भयो, त्यसको जानकारी दिनुपर्छ। त्यो जानकारीको आधारमा विधान प्रमाण हेरेर उनीहरूले अध्यावधि गर्ने, त्यहाँ प्रमाण हेरेर अध्यावधि गरिदियो। अब अध्यावधि गर्दा के भने पैसा खाएर प्रभाव पारेर भन्यो। अब समस्या के छ भने मैले टिभीमै भएको सुन्नु सुन्नु हुँदैन हुँदैन हुँदैन
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ कि हुँदैन? किन बजारमा त आइरहेछ नि अहिले, धेरैले बोल्न थालिसकेका छन्।
अब जे भन्ने पनि
अब चाहिँ लोकतन्त्र मर्दै गयो भन्न थालिसकेका छन्।
सर कौवाले कान लयो भनेर कान नसुन्दा कौवाको अगाडि दौडिने हो। सुन्नुहोस्, समस्या के थियो आजको दिनमा? आजको दिनमा त्यो निर्वाचन आयोगले गरेको त कानुनसम्म तरिका के गरेको उसले के हो, ऊ त एउटा निर्णय गर्ने अध्यादेश गर्ने निकाय हो नि त, ऊ पनि संवैधानिक निकाय हो, उसले पनि नियम कानुन पद्धतिलाई फलो गर्नुपर्छ। उसले के गर्यो भने विधानको व्यवस्था हेऱ्यो, कार्य समितिमा 56% पुगेको छैन भने त्यो त्यहाँ प्रस्तुत भएको कागज हेऱ्यो, साथसाथै उसको चाहिँ ऐन पनि हेऱ्यो, दल समिति ऐन।
किन मानेन त?
उसले के सुन्नुहोस्, तपाईँले मलाई भन्नु, मलाई ठ्याक्क मैले जवाफै दिनु नपाइकन एउटा कुरा भन्नु चाहिँ म के भने, यदि यसलाई मानौँ आज गगन थापालाई को पक्षलाई संस्थापन पक्षले गरेको होइन, बहुमत पुग्छ भन्ने निर्णय गर्दा अर्कोले पैसा खायो या त्यो चलखेल गर्यो भन्छ।
पूर्व संस्थापन पक्ष साथीहरूले किन मानेनन् त?
यदि गगनलाई नदिएर संस्थापन बोलेको पनि आउँदै दबाब यो के भन्थ्यो भने गगन पक्षले चलखेल गर्यो, विधानमा उल्लङ्घन गर्यो भन्ने विवाद हुन्थ्यो।
त्यही नै होला।
त्यसैले मैले चाहिँ मिडिया मार्फत मैले चाहिँ व्यक्तिगत रूपबाट निर्वाचन आयोगको पदाधिकारीलाई भने मैले यो टिभी मार्फत रेडियो मार्फत यो चाहिँ निर्वाचन आयुक्तज्यू तपाईँलाई जुन निर्णय गरे पनि विवाद हुन्छ, तपाईँले गरेको कानुन नियम पद्धतिलाई देख्नुहोस्, जे छ त्यही गर्नुहोस् भनेको उनीहरूले गरेको थियो। अब त्यसैले पैसा खाएको होइन, खायो भन्ने यो भन्नु के भने आफूलाई भयो भने त्यति मात्रै हो र संस्था पक्ष त निर्णय गर्नुभन्दा 3 बजे अगाडि नै निर्णय हाम्रो पक्षबाट गर्ने भए गर, नभए हामी विरोध गर्नुभयो। कुनै ठाउँमा मुद्दा परेर कानुनले दुई पक्ष सुनवाई गर्दै जाँदाखेरि अब उहाँ जानुहुन्छ भोलि आइतबार हाम्रोलाई स्टे अर्डर दिनु भए दिए, नभए हामी लड्छौँ त चलखेल गरेको भनेर आरोप लगाएर जाने हो र, त्यो गर्नु हुँदैन।
हो,
त्यसैले अब मङ्गलबार हुन्छ नि, मङ्गलबार चाहिँ त्यही भयो।
आइतबार भने आज त
जसरी निर्वाचन आयोगमा निवेदन लिएर जाँदा 3 बजे 5 बजे उसले 6 बजे निर्णय दियो, 3 बजे नै हाम्रो पक्षमा निर्णय गर्ने भएको, नगरेर हामी आन्दोलन गर्छौँ भनेर धम्क्याएको त हो नि। अब त्यस्तै धम्क्याउनुहुन्छ। त्यसैले मैले आज यहाँ बोल्दा म शेरबहादुरको पक्ष पनि होइन, विपक्ष पनि होइन, गगन थापाको पक्ष पनि होइन, म पक्ष भने विधि र पद्धति र विधान, म कानुनको व्याख्या, म यो कानुनको विधानलाई यदि निष्पक्ष रूपबाट हेर्ने हो भने यसले सहज रूपबाट चाहिँ एकदम स्पष्ट रूपबाट चाहिँ गगन थापाले गरेको एक त उसलाई 40%को वैधानिकता पनि पुग्यो, गणपूर्ण सङ्ख्या 51% र यसको विधानको चुरो भनेको आजको दिनमा कसको पक्षमा 51, सुन्नु, आजको दिनमा कसको पक्षमा 51% छ, जसको पक्षमा 51% छ त्यही नै वैधानिक हुन्छ।
अब
यो विधान र निर्वाचन कानुनले भनेको त्यही हो। आज शेरबहादुरजीको पक्षमा 51% नभएको हुनाले पनि अहिले रिट लिएर जाँदा 51% हस्ताक्षर दिन सक्नुभएको छ, 51जना उपस्थित गर्न सक्नुभएको छ। हुँदा हुँदा शेखर कोइराला पनि गएन, फिर्ता दिइसके।
भनेको अहिलेको अवस्थामा सरसर्ती हेर्दाखेरि चाहिँ देउबा पक्षीहरू अलिक कमजोर जस्तै देखिएका छन्,
कमजोरी होइन, उहाँको चाहिँ 51% पुगेको छैन।
पुगेको छैन, तैपनि उहाँहरू पक्ष लिएर अहिले चाहिँ सर्वोच्चमा रिट निवेदन उहाँहरूले दिइसक्नु भएको छ। त्यसको पेशी चाहिँ चाँडै तोक्नुको लागि पनि मङ्गलबारै हुने भयो, भोलि बिदा भएको कारणले गर्दाखेरि।
सोम मङ्गलबार हुने भयो, हेर्नुहोस्
र त्योमा पनि अब त्यो पेशी चढाउँदैमा त्यसको सुनवाई होला नहोला त्यो आफ्नो ठाउँमा होला होइन। यो प्रकारको जुन एउटा राजनीतिक दल सम्बन्धीको जुन एउटा प्रश्नहरू आउँछ, तपाईँ एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुनको बढी जानकारी पनि राख्नुहुन्छ होइन, यो खालको चाहिँ विषयहरू अन्यत्र पनि यस्तो हुन्छ कि यो हाम्रै देशमा मात्रै हो?
अरूमा हुँदैन, बुद्ध हुन्छ, यस्तो गाई जात्रा हुँदैन। विधानमा लेख कानुनलाई मिचेर त कोही पनि जाँदैन सर। त्यहाँ अरू हुन्छन्, त्यहाँ छिद्रहरू होला, केही कुरा हुन्छ।
यो खालको गाई जात्रा चाहिँ नेपालका राजनीतिक दलहरूले किन गरिरहेछन्?
किनभने सत्ता, पैसा, गुट अनि र पार्टीको कार्य समिति कब्जा गरेपछि पद्धति के बन्यो भने त्यो हामी जम्मै गर्न सक्छौँ। नेपाल हुनु पनि हो। 2072मा नेपालको संविधान आइसकेपछि त्यसमा दुईटा खोट देखिएछ। एउटा निर्वाचन पद्धतिको खोट, पद्धति भनेको निर्वाचन पद्धतिमा उम्मेदवार उठाउने, उम्मेदवार मनोनयन गर्ने, उम्मेदवार चुनिएपछि तिनीहरूलाई नियन्त्रण गर्ने शक्ति छ नि। त्यसमा चाहिँ के रहेछ भने सबभन्दा पहिला पार्टीलाई कार्य समिति गठन गर्नुपर्ने। कुनै पनि पार्टीको कार्य समिति गठन गरेपछि अध्यक्ष भएपछि उसले जम्मै अधिकार प्रयोग गर्न पाउने र अधिकार गरेपछि नेपालको कानुनले व्यक्तिले चुनाव लड्दैन, पार्टीको चिन्हले चुनाव लड्छ। त्यो कार्य समितिको आफ्नो कब्जा भएपछि उसले आफ्नो मान्छेले टिकट दिने, अनि आफ्नो मान्छेले टिकट दिने, आफ्नो विरोध नदिने भएपछि अब जति पनि सांसदहरू आउँछन् उसले आफूले भनेको मान्छे टिकट पाउने भयो, जितेर आउनु भयो। त्यति मात्रै भए पनि हुन्थ्यो। त्यो जितेर आएपछि अब नेताले के गर्यो भने व्हिप जारी गर्ने सिस्टम। व्हिप भनेको मैले त जितेर आइस्, मैले जे भन्छु त्यही गर, दल पनि चेन्ज नगर, भोलि कुनै पनि चाहिँ विषयवस्तु पार्लियामेन्टमा आयो र यो चाहिँ प्रजातन्त्रको विरोधी छ, हाम्रो पार्टीको हित पनि विपरीत छ, तर नेताको स्वार्थ पुग्ने खालको विधेयक ऐन नीति छ भने त्यसलाई समर्थन गर भन्यो भने गर्नुपर्ने, नगरे व्हिप जारी भने उसको संसद पद जाने,
भनेको एउटा व्यक्तिको जुन विवेक छ त्यो विवेकलाई नै बन्दकी राख्नुपर्ने।
त्यो बेला पुरा पर्ने। अनि त्यही कारणले गरेपछि के भने 2072देखिको जुन 82सम्म केपी शर्मा ओली भनौँ, शेरबहादुर देउपा भनौँ या प्रचण्ड, यी तिनवटा यति शक्तिशाली भए सरकार कहिले एउटाले बहुमत ल्याउला कहिले ल्याउला, हुँदा हुँदा ठुला पहिलो र दोस्रो दल पनि मिलेर यति अस्ति सरकार गठन गरे। यो दम्ब, यस्तो यो विकृति, पार्टी भनेको के भने जनता भनेको के भने हामीले सत्ता कब्जा गरेर दियो हुन्छ भने त्यो दम्बले गर्दा यो भएको। यसलाई नै चिर्नको लागि अब नयाँ पुस्ता, त्यसमा पनि यदि भाद्र 23 र 24 को आन्दोलन नभएको भए त शेरबहादुर देउपा केपी शर्माले कहिले छुनै सक्दैन। यो त नसोचेको चिज भएको थियो। शेरबहादुरजीले जम्मै मिलाइसकेका थिए।
तर यहाँ चाहिँ कङ्ग्रेसको जुन सभापति परिवर्तन हुँदाखेरि पनि अन्य दलहरूलाई पनि त्यसले चाहिँ अलिकति प्रभाव पारेछ।
सुन्नु न, पर्यो। यति मात्रै भन्दै थिएँ, यदि आजको दिनमा केपी शर्मा ओलीको पार्टी एमालेको महाधिवेशन पछि हुँदो र नेपाली कङ्ग्रेसको यो परिणति आएको भए यही प्रभाव चाहिँ पर्न सक्थ्यो। किनभने त्यहाँ पनि दबाइएको छ। तपाईँले भन्नुहोला, हेर्नु अहिलेको जुन टिकट दिएका छन् त्यो उहाँको प्रतिपक्षको टिकट को एक वास्तवमा चाहिँ जसलाई अपराध गरेका डनहरूको नाम आएको छ, जो मान्छे एउटा सिद्धान्त व्याख्या गर्नु त त्यही हो।
हो, कतिको नाम त होल्डै राखिदिरहेछन् त्यहाँ। हो, आफू विरुद्ध लाग्नेहरूलाई।
यो जेनजीले नयाँ पूजा गरेको यस्तो पनि गर्न सक्छ, शक्ति भएपछि टिकट दिने अधिकार छ, जसलाई दिए पनि भयो, यो त पछाउँदैन जनताले।
तर त्यही जेनजीको आन्दोलनबाट जुन अहिलेको यो अवस्था सिर्जना भइरहेको छ, 84मा हुनुपर्ने चुनाव 82मा हुन गइरहेको छ होइन।
यही पद्धतिमा हो।
यति हुँदाहुँदै पनि ती राजनीतिक दलका नेतृत्वकर्ताहरूमा त्यो खालको परिवर्तन दिलाउन सक्ने महसुस उनीहरूले किन गर्न सकिरहेका छैनन्?
किनभने उनीहरू त्यस्तै त्यही चरित्र बनेका छन्। सत्ता, दम्भ, शक्तिकोबाट त्यो प्रेरित 10 वर्ष गरेको कुरा त्यो आदतबाट भाग्नु सकेको छैन। जब यो निर्वाचन हुँदैछ जनताले त्यो हेर्ने छन्। यो प्रवृत्तिलाई चाहिँ जनताले निर्कुल गर्ने छन्। धेरै पुराना पार्टीका नेताहरू हार्ने छन्। कारण हार्नको लागि हार्ने होइन, उहाँहरू राम्रै हो। कुनै कुनै कालखण्डमा यो देशको लागि, प्रजातन्त्रको लागि ठुलो योगदान दिएको केपी शर्मा ओलीजीको योगदानलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन, शेरबहादुर देउपाले पनि गर्नु हुँदैन, प्रचण्डजीलाई पनि गर्नु हुँदैन।
हो,
तर गरी जति गरे त्यो गरेको कारणले उहाँ आफूभन्दा बढी अनियन्त्रित राज्य शक्ति र पहुँच प्रयोग गरेपछि जनता आजित भएका हुन्। आज त 4 वर्षपछि 2 वर्षपछि हुनुपर्ने निर्वाचन हो नि त, किन 2 वर्ष अगाडि हुँदैछ भने जनताले नचाहेपछि त्यो समय नपुगेको संशोधन विघटन हुँदो रहेछ। अत्याधिक बहुमत भएको सरकार पनि चाहिँ गिरेर भाग्नुपर्ने अवस्था पनि हुँदो रहेछ, नयाँ आएको छ। त्यसै हुनाले अबको दिनमा यो पद्धतिलाई गर्नको लागि पनि उहाँहरूले अझै शिक्षा लिनुभएको छैन। परिवर्तन भनेको नि यो, तपाईँहरू पुराना पुस्ता अब तपाईँहरू नयाँ परिस्थिति नयाँ परिवेशलाई समेट्न सक्नु हुँदैन। अब त टेक्नोलोजी अगाडि बढिसक्यो, विभिन्न विधाहरू अगाडि बढिसक्यो। तपाईँ हिजोको तरिका आजको निर्वाचन भनेको प्रचार गरेर, आमसभा गरेर, घर घरमा गएर होइन।
जनतालाई भुलाएर होइन, अब जनता चाहिँ चेतनशील भइसकेका छन् होइन।
अब त एकदम मिडिया सोसियल एकदम अब मोबाइलमा बसेर आफ्नो ओपिनियन बनाउँछन्।
अब यहाँनिर मलाई एउटा प्रश्न चाहिँ खड्किरहेको प्रश्न के हो भने अहिले चाहिँ दुईवटा पक्षहरू छुट्टा छुट्टै ठाउँमा चाहिँ उनीहरूले पत्रकार सम्मेलन गर्ने, भेला गर्ने, कार्य समितिको बैठक डाक्ने त्यो गरिरहेका छन् होइन। एउटा पक्षलाई चाहिँ निर्वाचन आयोगले निर्णय सुनाइसकेको छ, ऊ आफ्नो पार्टी कार्यालय जान सकेको छैन, अर्कोले त्यहाँ पहरा दिएर बसेको अवस्था छ होइन। अब सर्वोच्च अदालतले यदि चाँडै नै त्यसको चाहिँ छिनोफानो गरिदियो भने त यो खेल यतिमै सीमित होला होइन। तपाईँलाई कङ्ग्रेसभित्र अब कुन खालको लडाइँ उठ्न सक्छ अथवा कस्तो खालको द्वन्द्व देखिन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
तपाईँले दुईवटा क्वेसन सोध्नुभयो। एउटा चाहिँ सर्वोच्चमा अगाडि गएर जुन यो पुरानो संस्थापन पक्षले रिट निवेदन दिएर जुन निर्वाचन आयोगले यो चाहिँ गगन थापालाई अद्यावधि गरेर उहाँ नै हो वैधानिक अध्यक्ष भनेर बोलेकोमा चित्त नबुझेको निर्णयमा रिट लिइरहेको छ। रिटको के हुनसक्छ? त्यसका तिनवटा चिज हुन्छ। रिट, सर्वप्रथम अब आज 6 गते हुँदैछ, आज 4 भयो, भोलि 5 बिदा छ, 6 गते।
भोलि बिदै छ।
यो गर्दाखेरि रेगुलर रूपबाट गयो। सबभन्दा पहिला सर्वोच्चमा धेरै निवेदन परेको हुन्छ। योभन्दा अगाडिका कति निवेदन छ, क ख ग घ ङ भन्ने यस्तो हुन्छ कि प्राथमिकता कति हुन्छ थाहा छैन, त्यही दिनमा थाहा हुन्छ।
प्राथमिकता के हुन्छ?
यदि यो दर्ता त बिहानै गरेको छ, तर कतिपय ठाउँमा अस्ति शुक्रबार कतिले दर्ता गरेका छन्, तर त्यो बेला डेट नपाएकोले अहिले पाउन सक्छ, कतिको पुराना छन्।
यो कतिको प्राथमिकता पर्ने विषय हो?
ती जो पहिला आएर निवेदन दियो ऊ पहिलो प्राथमिकता पाउँछ। त्यसैले 2, 3, 4 प्राथमिकता पर्न सक्छ एउटा कुरा। सेकेन्ड कुरा, त्यो प्राथमिकता तल पऱ्यो भने सुनवाई नहुनु पनि सक्छ, किन पालो नआएर।
त्यो नभएमा के हुन्छ?
सुन्नु भन्नुहोस्। अर्को सुनवाई भयो अरे, सुनवाई यो त स्टे अर्डर हो। स्टे अर्डर दिनको लागि गर्दाखेरि कति बजे हुन्छ स्टे हुनसक्छ, यो संवैधानिक इस्यु हो, संवैधानिक इजलासले हेर्नुपर्छ भनेर त्यो अदालतले सिधै पठाइदिनु पनि सक्छ, त्यसले बोल्छ भनेर। अर्को स्टे अर्डर दिनु पनि सक्ला, नदिनु पनि सक्ला। र दिँदाखेरि नदिने भयो भने त नदिने चान्स या हेरिङ नहुने चान्स त बढी नै छ। यदि स्टे अर्डरै एकदम दिनै हालेको अवस्था पनि त्यो स्टे कार्यान्वयन किन हुन सक्दैन भने 6 गते नै गगन थापाजीकोले 10 बजे वा 11 बजे गएर दर्ता गरेपछि त कार्य सिद्धियो। नोमिनेसन रोक्नु खोज्यो हो नि त, उसले त सबैको नोमिनेसन रोकेको खोज्यो भने अर्काको पार्टीको बारेमा उसले भन्नु पाउँदैन।
हो।
नेपाली कङ्ग्रेसभित्र हाम्रो विवाद छ, हामी वैधानिक हौँ, त्यो विषय महासमितिले गरेको निर्णय पनि गलत हो र त्यसलाई अनुमोदन गर्ने निर्वाचन आयोगको निर्णय पनि गलत हो, बदल गरौँ र नोमिनेसन फाइल गर्न रोकौँ भनेको हो नि त।
त्यस्तो अवस्थामा अहिले सरसर्ती हेर्दाखेरि हामीले हेर्दाखेरि त मङ्गलबार मनोनयनको समय छ, अब सर्वोच्च अदालत पनि त्यतिखेर नै खुल्छ।
सुन्नु अहिले त्यो भने यदि
त्यहाँ पेशी चढेको अवस्थामा त्यसलाई चाहिँ कसरी सुनवाई स्टे अर्डर दिने नदिने त्यो अलिक पछिको कुरा भयो। अरू पनि होला त्यहाँ कति छन् होइन, अथवा प्राथमिकता आधारमा त्यो विषय चाहिँ महत्त्वपूर्ण छ भनेर अगाडि ल्याउन पनि सक्ला, त्यो अलग विषय भयो। निर्वाचन आयोगको भूमिका चाहिँ के हुनुपर्छ यो अवस्थामा?
सुन्नु, निर्वाचन आयोगले त केही गर्दैन।
यसमा कुनै उसको विशेष सरोकार हुँदैन?
नोमिनेसन लिएर आएपछि अब छैन, हुँदैन हुँदैन। उसको सरकार किन हुँदैन भने नोमिनेसन दर्ता गर्छ उसले होइन, दर्ता लिनपछि लिनु पऱ्यो नि त। लिएपछि अब के नेपाली कङ्ग्रेसको नोमिनेसन भयो हो, अनि अदालतमा 3 बजीतिर चाहिँ सुनवाईको या 2 बजे पालो आउला, पालो आउँदा त त्यो व्यक्तिले गएर श्रीमान मनोनयन त भइसक्यो, त्यही मनोनयन रोक्न खोजेको, यसको त प्रयोजनै भएन नि।
फेरि रोकेला।
स्टे अर्डर भनेको नि म त्यो प्रयोजन त्यो मनोनयन नगर्नु है, यो मुद्दाको टुङ्गो नलाग्दासम्म नगर्नु भनेर स्टे अर्डर गरेकोमा यदि त्यो कार्यान्वयन भइसक्यो भने सामान्यतया अदालत के गर्छ भने त्यस्तो कार्यान्वयन भइसकेकोलाई चाहिँ पछिलाई हेरौँला, अहिले चाहिँ स्टे अर्डर जारी गर्दैन। र
भनेको यसरी बुझौँ होइन, निर्वाचन आयोगले यदि गगन पक्ष चाहिँ समय 10-11 बजे पहिलो होइन पहिलो दर्तामा उनीहरू पुगे र सर्वोच्च अदालतले पूर्व संस्थापन पक्षको रिट उप चाहिँ उनले सुनवाई गर्दाखेरि यो खबर आयो भने त्यसको कुनै
दसैँ 11 बजी गयो भएर दर्ता गर्यो मनोनयन, सुनवाई गर्दाखेरि यो खबर आयो भने चाहिँ त्यसको प्रयोग, किनभने जुन चिज रोक्न खोजेको त्यो त भइसक्यो, त्यसलाई बदर पो गर्ने हो, भइसकेको चाहिँ फिर्ता गर भन्दा मिल्दैन, मिल्दैन, त्यो त पछि अन्तिममा हो, फिर्तामा त किनभने यो मनोनयन नै बदर गरिदिन्छ, तर अन्तिम फाइनल भयो, दुवै पक्ष सुनवाई भयो।
फिर्ता गर भन्नु मिल्छ मिल्दैन? यस्तो अवस्थामा ल ठिकै छ, यस्तो अवस्थामा के हुन्छ त अब?
अब त्यो अवस्था भएपछि जब स्टे अर्डरले काम गर्दैन त्यसपछि अब मनोनयन भएर निर्वाचन पछि जान्छन्, यी पक्षहरू चाहिँ अब कुर्न पर्ने हुन्छ, निर्वाचन गुमाउँछन्। त्यसैले आज नै नेपाली कङ्ग्रेसमा भइसक्यो ध्रुवीकरण। शेखर कोइरालाजीको समूह त अब निर्वाचन जाने भइसके आइसके।
गगन थापा पक्षमा आइसके
अहिले शेरबहादुर देउवाको पनि 20, 30, 40 जनाले फोन गरिरहेका छन्। अब यो आज भोलि भएपछि
भनेको नोमिनेसन हुने समयसम्म होइन, रात रहे अग्रा पलाउँछ भने जस्तो अब यो त धेरै दुई रात बाँकी छ।
मा धेरै मान्छे मिल्यो भने छोड्नु जान्छ। एक त मुद्दाको सम्भावना धेरै क्षीण छ। अब किन रिस्क लिने? राजनीतिक सबै मान्छे त राजनीति गर्ने बस्या हो नि त, त्यो त्याग गरेका छन्, भोलि पनि राजनीति गर्नु छ। जिल्लामा चुनाव जित्न सक्ने हैसियतका व्यक्ति छन्, भोलि फालिन जानु जाँदैन, उनीहरूले राजनीति रिस्क लिँदैन। त्यसैले त्यसमा पनि उनीहरू आउँछन्। र गगन थापाजीले र ऊ चाहिँ फेरि बाहिर है, यति भन्दै गर्दा म गगनजीको लयर होइन है, कहीँ पनि बोलेको छैन म।
होइन, तपाईँले त यो जुन विधि विधान र कानुनमा टेकेर त्यो जुन कुरा बोलिरहनु भएको छ।
त्यो त म एकदम म कानुनको मात्रै बोलेको छु, म निष्पक्ष हुन खोजेको छु। भला मेरो व्याख्याले कानुनको व्याख्या गर्दा कसैलाई फाइदा नोक्सान होला, तर गगन थापाजी र विश्व प्रकाशजीले हम्बल भएर तपाईँ हाम्रो गार्जियन भएर बस्नु, हामीलाई गाइड गर्नुहोस्। हामीले अहिले चाहिँ यो विशेष माध्यममा जिते पनि युवा पुस्ताले हामीलाई सम्बन्ध गर्ने तपाईँको गाइडेन्स चाहिन्छ, अनुभव तपाईँसित छ, के गर्नुपर्छ हामी तयार छौँ भने अस्ति भेटेका पनि छन्, अहिले पनि भेट्छन्, भोलि पनि हम्बल छन्। यसले पनि ठुलो मायने राख्छ के।
अब तपाईँको भनाइ सुन्दाखेरि र अहिलेको जुन यो प्रक्रियागत रूपमा हेर्दाखेरि समय पनि एकदमै कम होइन, कम समयमा चाहिँ धेरै काम गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ नि। भोलि बिदा नभइदिएको भए पनि त्यो अर्कै अवस्था सिर्जना हुन्थ्यो होला होइन।
हुन्थ्यो हो,
तर भोलि बिदा छ, सर्वोच्च निबन्ध निर्वाचन आयोग त खुलै होला त्यहाँ आफ्नो काम गर्नको लागि, तर पनि जुन एउटा सरकारी काम गर्नुपर्ने निकाय भोलि पुरै बन्द छ होइन।
अनि भोलि त पुरै बन्द हुन्छ।
त्यस्तो अवस्थामा यो छोटो समयमा यदि हामीले कुरा गरे अनुरूपकै हुने हो भने त गगन पक्षको नै वर्चस्व कायम हुने देखियो होइन, भइ नै सक्यो।
अनि बगाउनु त भइ नै सक्यो, खालि त्यसलाई बदर गर्ने कुरा हो, त्यो कुरा हो जो छिन्छ।
अब बदर गर्ने कुरामा मात्रै त्यसमा पनि एकदम क्षीण सम्भावना छ होइन। अब यस्तो भएको खण्डमा अब पूर्व संस्थापन पक्षका नेताहरू कति जति चाहिँ गगन पक्षमा चाहिँ आउलान्, त्यो अर्कै पाटो भयो होइन। छुटेका व्यक्तिहरूको अवस्था चाहिँ के हुन्छ, तपाईँलाई कस्तो लागिरहेछ, यसले कस्तो प्रभाव पार्छ राजनीतिमा?
अब मैले दुईटा तिनवटा सिनारियो हुनसक्छ। एउटा सिनारियो नेपाली कङ्ग्रेस टुक्रिन हुँदैन, यो टुक्रिएको छैन होइन, टुक्रिन त्यो बोलीले टुक्रिए पनि व्यवहारले टुक्रिए, किन अल्पमतमा पो पऱ्यो भन्नु न।
अहिले टुक्रिया होइन, टुक्रिएकै जस्तो हो, पाखुरा सुर्का सुर्की गरे नाराबाजी गरिसक्यो उनीहरूले।
अल्पमतमा त हिजो 14औं महाधिवेशनमा के अरे चाहिँ शेरबहादुरले ज्यूले 60% ल्याएर जित्नुभयो, गगनले के अरे हाम्रो शेखर कोइरालाले 40%, के त्यो फुट्या हो र? अल्पमत पऱ्यो। फुटेको त्यो भयो जब उनीहरूले नयाँ पार्टी खोल्छन्, त्यसरी फुटेको छैन। अब मैले के भन्न खोजेको भने चाहे एमाले होस्, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे माओवादी होस्, कुनै पनि ठुला पार्टी जसले प्रजातन्त्र यो देशमा गणतन्त्र ल्याउन, यो देशमा सुशासन र त्यो एउटा चाहिँ पद्धतिलाई विकास गर्न, राजतन्त्रको अन्त गर्न जुन भूमिका खेले, जुन यो तपस्या गरे, त्यसको त्यो पार्टी फुट्नु हुँदैन। किनभने प्रजातन्त्रलाई संस्थापन गर्नलाई बहुदलीय पद्धति भएको ठाउँमा दुई या दुईभन्दा बढी दल हुनैपर्छ। स्वस्थ प्रतिस्पर्धाबाट भएको निर्वाचनले नै प्रजातन्त्रलाई अगाडि बढाउनु भएको हुनाले त्यो फुटेको राम्रो हुँदैन। त्यसैले नेपाली कङ्ग्रेस आज फुट्नु राम्रो हुँदैन र यसले चाहिँ अब मलाई लाग्छ मिल्छन्। अब यदि मिलेन नभएर नमिलेर यो फुटाउने खोजेको हो भने तिनवटा अवस्था, या त एउटा पक्ष गगनसित मिलेर रुख चिन्हबाट चुनाव लड्छन्, अर्को पक्ष अर्को सम्भावना केही व्यक्तिहरू होइन म त अब राजनीति छोडिदिन्छु भनेर निस्केर बस्छन्, त्यो चुपेर कङ्ग्रेस होइन चुपेर केही नभए तेस्रो हामी काङ्ग्रेसमा बस्दैनौँ, अर्को दलमा डमी पार्टी खोजेर जुन पहिला दलमा पार्टीको नामबाट गएर त्यसबाट चुनाव पनि लड्न सक्छन् या स्वतन्त्र रूपबाट पनि लड्न सक्छन्।
कङ्ग्रेसबाटै आफै निस्किन्छन्
तर त्यो सम्भावना कम छ।
भनेको त्यो चाहिँ त्यो तपाईँले भन्नुभयो नि डमी उम्मेदवार बनेर अथवा अरूको पार्टीमा गएर होइन,
डमी भनेको के भने एउटा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पनि छ अरे एउटा तर्तहरूको, त्यसलाई कलश चिन्ह छ अरे, त्यसलाई एक्टिभ गरेर अब बिपी भने त्यसको नामबाट चुनाव लिएर र उनीहरूले चाहिँ नोमिनेसन लिएर पनि जान सक्छ।
छ बीपी कङ्ग्रेस भन्छ त्यसलाई।
आज बेलुकासम्म थाहा हुन्छ। त्यो भयो भने चाहिँ डमी हो, त्यही राखेर चुनाव पनि लड्न चिन्ह त पाउँछन्, तर यो रुख चिन्ह हो। यहाँ चिन्ह जब रुखै पाएन भने त आइडेन्टिफाई हाल्यो। म
तपाईँलाई के लाग्छ अबको यो फागुन 21 गते हुने निर्वाचनमा कङ्ग्रेसबाट धेरैले त टिकट नपाउने जस्तो देखिएको छ, यता गगन थापा नै स्वयं आजु राणादेखि शेरबहादुर देउवालाई नै विश्राम लिनको लागि चाहिँ आग्रह गरेको कुरा पनि हामी सुनिरहेका छौँ, देखिरहेका छौँ होइन। त्यस्तो अवस्था पनि आउन सक्छ अब?
अहिले देखियो अब के छ भने अहिलेको अवस्थामा यो लडाइँ शेरबहादुरजीकै समूहमा पनि दुई ग्रुप देखियो। एउटा निर्वाचन आयोगले जब वैधानिकता दिएपछि एउटा खुट्कुट भइसक्यो, अब हामी फर्दर मुद्दामा गयो भने नेपाली कङ्ग्रेसको ड्यामेज गराउने हो, बहुमत कम गराउने हो, त्यो गर्ने कदापि गर्नु हुँदैन। म मरे डुमे राजा नगरौँ, मैले पाएँ हुन्छ, नभए जेसुकै होस् पार्टी भनेर त्यस्तो घमण्ड नराखौँ भन्ने एउटा पार्टी थियो नि, एउटा चुनावमा गएका छन्। अब मलाई के लाग्छ भने यी तपाईँले भनेको चाहिँ यी चिज मिल्छन्, मिल्नुपर्छ र यिनीहरू निर्वाचन यी व्यक्तिहरू जो छन् यसले अब फालिने भनेको जो 6 जना छ नि जसले चुनाव जित्न सक्दैनन्, जो शेरबहादुरजीकै वरिपरि नाचेर फाइदा उठेका छन्, जसले इमान्दार कार्यकर्ता आफैभित्र इमान्दार कार्यकर्ता पनि डन्डा चलाएका छन्, यी जसको हैसियत छैनन् ती व्यक्ति चाहिँ गए यहाँ पर चाहिँ हो।
यो निर्वाचनको मुखमा
तर त्यो जाँदाखेरि चाहिँ शेरबहादुर जस्तो त्यत्रो एउटा चाहिँ ऐतिहासिक नेतालाई पनि नाङ्गो बनाएर लाने भयो। मलाई लाग्छ आज बेलुकासम्म पनि शेरबहादुरजीले त्यो महसुस गरेर उहाँ एउटा चाहिँ के एउटा परिवारको मुख्य व्यक्तिले के भन्छ अरे, अब मुख्य अभिभावकको रोल लिएर गरेर चाहिँ गर्नुपर्छ।
हुन त अब अभिभावक हुन त त्यो गगन थापा विश्वप्रकाश शर्माले गएर भेटेर नमस्कार गरेर आशीर्वाद लिन्छौँ भनेर होइन त्यो आग्रह पनि गरिएको कुरा हामी सुन्यौँ होइन।
अब भोलि पनि जानु, उनीहरू फेरि पनि जानुपर्छ,
अब यो निर्वाचनको मुखमा जुन यो कङ्ग्रेसको कलह जुन हामीले देखिरहेका छौँ, यसले त अरू दललाई फाइदा पुग्ने भयो होइन?
पुग्छ। तर मलाई के लाग्छ भने पुग्छ, किन पुगि नै सक्यो कि ड्यामेज त भयो नि त, ड्यामेज त भइसक्यो।
हो,
यसले चाहिँ सबभन्दा बढी फाइदा त राष्ट्रिय स्वतन्त्र पार्टी, किन युवालाई नै हो नि।
कसलाई भयो?
अहिले गगन थापा वास्तवमा गगन थापाजीको यो आन्दोलन नगरे भए नि पुरानो संस्था पछि एजेन्डा थिएन, व्यक्तिको अनुहार देखाएर चुनाव लड्ने हो र के को लागि? त्यसो भए 26 र 27 गतिको आन्दोलन ठिक कि गलत त भन्नु पर्यो।
यदि ठिक थियो भने परिवर्तनको कुरा हो, यिनीहरू परिवर्तन चाहेनन्। गलत थियो भने भन्यो भने ती शहीदहरू मरेको गलत हुन्छ।
तपाईँले 26 27 भन्यो, 23 र 24 गतिको।
त्यसमा ए 23 र 24 के ती शहीदले जसले रगत बनाए के गलत तिथि हुन्? होइन। त्यसैले एजेन्डै हुन्थेन। आज त्यही च्यालेन्जेस, जुन कुरा च्यालेन्जेसलाई फोडेर गगनजीले यो नयाँ पुस्तालाई नेतृत्व गर्दै हुन्छ, त्यो केपी शर्मा ओलीले पनि गार्जियनसिपमा राखेर राख्नुपर्छ।
तपाईँले भन्नुभयो नि कङ्ग्रेसको कलहले राष्ट्रिय स्वतन्त्र पार्टी र युवा वर्गलाई फाइदा भयो भनेर भन्नुभयो।
भयो।
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को पनि फाइदा भएको कुराहरू हामीले सुनिरहेका छौँ। यो कङ्ग्रेसको विषयबाट अर्को राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले धेरैले निकै नै चासोपूर्वक हेरिरहेको, त्यसमा पनि सभापतिको विषय किन नहोस्, कुलमान जोडिएको विषय किन नहोस्, फेरि बालेन्द्र शाह जोडिएको विषय किन नहोस्, कुलमान त आफ्नै उज्यालो पार्टीतिर लाग्नुभयो, उहाँ छुट्टिनुभयो, बालेन्द्र शाह अहिलेसम्म त बसिरहनु भएको छ, पछि के हुन्छ त्यो थाहा छैन। यो बिचमा निर्वाचन आउँदैछ, यो बिचमा चाहिँ महाधिवक्ताको कार्यालयले एउटा निर्णय के गर्यो भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जुन विषय, जुन मुद्दा छ रवि लामिछाने प्रति लागेको, यो निर्णय फिर्ता लिने निर्णय गर्यो होइन। यसमा रिट पनि परेको कुराहरू हामी आइरहेको सर्वोच्चमा। यो के हो खासमा? महाधिवक्ताको काम यसै गरी मुद्दा फिर्ता लिने हो?
ल, यो बोल्नुभन्दा एक मिनट अगाडि त्यही कङ्ग्रेसको बारेमा बोलेर म आउँछु, तपाईँले त्यसमा क्रस नगर्नु होला।
ओके।
नेपाली कङ्ग्रेस आजको घटनाक्रमले जब मुद्दा पनि अब पेशी हुने नहुने पनि या पेशीको सुनवाई हुने पालो आउला नआउला भन्ने दुविधा भएको, आदेश होला नभनेर दुविधा भएको अवस्थामा आज या भोलिसम्ममा हाम्रो सम्माननीय नेता, उनीहरूको पार्टीका नेता शेरबहादुर देउवाजीले थिङ्क गर्नुहुन्छ, उहाँ गार्जियनको भूमिकामा बस्ने गर्नुहुन्छ र उहाँ कदापि यो पार्टी फुटेको देख्न चाहनुहुन्न। र उहाँले वास्तवमा म पार्टीको अध्यक्ष हुन्छु भनेर अगाडि बढाए पनि त होइन नि। त्यसै हुनाले मलाई लाग्छ उहाँले आफ्ना पक्षको जोडमा लाई पनि जसले सुख दुःखमा उहाँलाई साथ दिए ती व्यक्तिलाई हुर्याउनु पनि भएन। अब त उहाँले भन्ने बाटो पनि पाए, ए बाबा मुद्दा पनि गएको पनि ठिक भएन, शेखरजीले पनि छोडिसक्यो, अब यसलाई जुटाउँ, पार्टी जे ड्यामेज हुनुभयो, जे गल्ती भयो, कसको गल्ती होला भनिदियो होला, अब युवा पुस्तामा गएको छ, हामी गार्जियनसिपबाट म बस्दिन्छु र अब मिल भनेर शेरबहादुरजीले भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ। शेरबहादुरजीको म चिन्छु व्यक्तिगत रूपबाट, उहाँ खरो छुचो बोल्न पनि सक्ने, आँट पनि गर्ने, तर विवेक नगुमाउने नेता चाहिँ हो। मौका आउँदा उहाँले बुझाउनु मैले चिनेको छु, मलाई धेरै माया गर्ने व्यक्ति पनि हो उहाँ। तर कालखण्डमा उहाँ यस्तो घेरा बन्ने भयो कि हामी जस्तो मान्छे त म त अहिले स्वतन्त्र रूपबाट बोल्ने गरिरहेको छु, म न गगनको पक्षमा छु न शेरबहादुर छु। यसमा उहाँले गर्नुहुन्छ, पार्टी एकता हुन्छ, त्यसमा अरूले बिगारे शेरबहादुर।
भनेको शेरबहादुर देउवालाई अरूले बिगार्दे,
तर अब यो आज भोलि होइन खुल्छ खुल्छ।
अब उहाँको आँखा खुल्यो, अब खुल्दैछ।
के कारणले भने उहाँको गल्ती होइन, पार्टी सब सर्वोपरि, जुन पार्टीले उहाँले त्यो नाम दाम सौरभ सबै चिज दियो, त्यो हैसियतमा पुर्यायो, एउटा गाउँमा आएको चाहिँ यो गाउँको एउटा चाहिँ निम्न वर्गको पार्टीबाट यत्रो हैसियत पुगेको उहाँको पनि त दायित्व होला नि, यो समाज पार्टीपट्टि छैन भनेको त्यो अब
यो कुरो कङ्ग्रेसको भयो। कङ्ग्रेसको कलहले रासोपालाई फाइदा पुग्छ र त्यसमा फाइदा अर्को पनि पुगेको छ रासोपामा, जुन महाधिवक्ताको कार्यालयले जुन मुद्दा थियो त्यो निर्णय फिर्ता लिने निर्णय गर्यो, यसमा रिट परेको छ।
ल अब आयो कानुनी कुरा। म छोटकरी अब यसको म देखाउँछु। सर्वप्रथम यो भन्नुभन्दा अगाडि रवि लामिछानेको सन्दर्भमा सहकारी ठगी मुद्दा त पहिला त दायर भएको थिएन। पहिला त सहकारी ठगी मुद्दामा त अरू अरू व्यक्तिलाई लगायो, रविलाई छोडेको छैन, जीबी राई अरूलाई लगाइदियो। त्यही बिचमा लगाएन, सहकारीमा चाहिँ उसले पनि ठगी गरेछ, किन मुद्दा नचलाउने भनेर ऊ गृहमन्त्री हुँदा मुद्दा नचलाएपछि उच्च स्तरीय संसदीय छानबिन समिति बस्यो।
हो
उसले छेक उसलाई के आरोप आयो भने मुद्दा लाग्नु पर्ने थियो, तर ऊ गृहमन्त्री भएकोले अभियोगै पत्र लिएन, परिवार लिएन, त्यहाँ पक्षपात गर्यो, त्यसले चाहिँ गलत हो भन्छ। ए त्यसले नगरेपछि त ऊ गृहमन्त्रीलाई हटाउनु पनि सकिएन, के गर्ने त भन्दा हो कि होइन भनेर उच्च स्तरीय छानबिन समिति गरियो। संसदीय उच्चमा सर्वदलीय छानबिन समितिको निर्णयलाई 3 महिना 2 महिनापछि गरेपछि के देखायो भने रवि लामिछानेको बारेमा हेर्दाखेरि रवि लामिछाने र छविलाल जोशीले सहकारीबाट ऋण लिएको पनि होइन, सहकारीमा मेम्बर पनि भएको होइन, र प्रत्यक्ष रूपबाट सहकारीकै खाताबाट रवि लामिछानेमा जीबी के अरे छविलाल जोशीको खातामा पैसा नआएको हुनाले उनीहरूलाई सहकारी ठगीमा संलग्न भएको भनेर मुद्दा चलाउन मिल्दैन।
हो छविलाल,
तर सहकारीको केही पैसा कुनै माध्यमबाट गोर्खा मिडियामा आएको हुनाले त्यो गोर्खा मिडियाको पैसा हिँडामिना गरेको या गलत दुरुपयोग गरेको सम्बन्धमा प्रचलित कानुन अनुसार मुद्दा चलाउ भनेको थियो।
त्यो मुद्दा चाहिँ सम्पत्ति शुद्धिकरण।
हुँदैन, त्यो मुद्दा सम्पत्ति शुद्धिकरण हुन सक्छ, सम्पत्ति शुद्धिकरण आफै स्वतन्त्र होइन। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण धेरै प्रेडिकेटेड अफेन्स भन्छ, एउटा मूल मुद्दा बन्छ अनि त्यसबाट सिर्जेका दाबीहरू। त्यसैले कम्पनी ऐन अनुसार अरू ऐन अनुसार बनाएर अनि सहकारी पनि ल्याउन सकिन्थ्यो, तर त्यो नगरिकन जबरजस्ती सरकारले त्यो बेलाको चाहिँ यो महान्यायाधिवक्ता र त्यहाँको गृह मन्त्रालयले प्रहरीले मुद्दा चलाइदियो। त्यो मुद्दा चलाइसकेपछि उसलाई थुनामा पनि राख्यो, आयो। अहिले आएर के गर्यो भने मुद्दा चाहिँ फिर्ता लिएको होइन, सहकारी ठगी सबै ठाउँमा छ जहाँ रवि लामिछानेले प्रतिवादी बनाएको त्यो मुद्दा चाहिँ चल्छ नै, तर त्यो मुद्दा दायर गर्दाखेरि जुन दुईवटा अभियोग पनि थपियो, त्यसलाई काउन्ट भन्छ, 1 काउन्ट 2 काउन्ट, यो एउटा मुद्दामा 4वटा काउन्ट पनि हुनसक्छ।
जोडिएको छ, यथावत छ,
त्यो दुईवटा काउन्ट जुन थपिएको थियो त्यसलाई अभियोग पत्र संशोधन गरेर त्यो चाहिँ झिक्न सकिन्छ।
फिर्ता लिने।
अभियोग पत्रलाई संशोधन गर्ने दुईवटा तरिका छन्। मुद्दा चल्दै जाँदा म पढेको छु
पहिला अब यहाँ यही हो कि पहिला यो विषयलाई किन त्यहाँ चढाइयो अथवा त्यहाँ समावेश गरियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, र अहिलेको समयमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले त्यो विषय झिकेर पहिलाको जुन यथावत विषयलाई मात्रै अगाडि बढायो, यो के हो?
हो, यसलाई यो के हो भने त्यो बेलामा राजनीतिक प्रतिशोध छ भन्ने कुरा देखियो। त्यसैले तपाईँ चाहिँ कार्यविधि के अरे यो फौजदारी संहिताको दफा 99 मा हेर्नु पऱ्यो भने कहिलेकाहीँ सरकारी वकिलले मुद्दा चलाउँदैमा सही हुन्छ भन्ने जरुरी छैन। प्रतिशोध लिने गरेर नलाग्ने मुद्दा लगाउने, लाग्ने मुद्दा नलगायो भने त्यस्तो व्यक्तिलाई पनि जरिवाना सजाय गर्नुपर्छ भनेर 99 मा बोल्यो।
भनेको सरकारी वकिलको विषय भनेको चाहिँ अलिकति त्यो चाहिँ प्रतिशोध राख्नेकै लागि त्यसरी सिर्जित गरिन्छ,
अब अर्को अनि अर्को के हो भने गर्दो रहेछ भन्ने कुरा त अनुमान गर्ने, त्यसैले त त्यसलाई कार्य
गर्दो रहेछ भनेको कि गरिरहने हो यो?
कहिलेकाहीँ गर्दो रहेछ। त्यसैले अर्को चाहिँ यो फौजदारी मुद्दा फिर्ता लिने कार्यविधिले पनि के भन्यो भने कहिलेकाहीँ मुद्दा राजनीतिक प्रतिशोध भएर चाहिँ दर्ता हुँदो रहेछ, त्यस्तो पछि भने मुद्दा फिर्ता लिन पाउँछ भन्यो र मुद्दा पनि फिर्ता लिन पाउँछ। दफा 116 ले भन्यो, यहाँ त मुद्दा फिर्ता लिएकै छैन, मुद्दा त छ, काउन्ट लियो।
हो
अब काउन्ट फिर्ता लिन मिल्ने कि नमिल्ने भन्ने कुरा त्यो चाहिँ सरकारी वकिलको आफ्नो व्यक्तिगत सुरक्षा हो कि गभर्मेन्टले चाहिँ चलखेल गरेर आफ्नो स्वार्थको लागि गरेको हो कि कानुनले दिएको छ भन्नु पर्यो।
हो
कानुनले त्यो गर्न मिल्छ। दफा 36 ले के भन्यो भने अभियोग पत्र संशोधन गर्न सक्ने भनेर अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नु परेमा महाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्र संशोधन गर्न सकिन्छ। यो संशोधनमा के हुन्छ भने कहिले थोरै मुद्दा लगाएको रहेछ भने पनि बढाएर थप्न सकिन्छ, किन प्रमाण थप्नु पनि, या नलाग्ने पनि काउन्ट लिएको भए पनि घटाउन सकिँदैछ। यदि झन् कुनै कुनै मुद्दामा हेर्दा त सहकारी मुद्दामा चाहिँ खालि सम्पत्ति शुद्धिकरण र सङ्गठित लगाउनु पर्ने रहेछ भने गरेको रहन्छ।
भनेको अब चाहिँ अब
अब सुन्नु, अब लास्टमा दिनु
जान्न खोजेको चाहिँ मैले के हो भने जुन यो दुईवटा विषय सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषय सर्लक्क महाधिवक्ताको कार्यालय झिकिसके पछाडि यो विषयमा सर्वोच्चमा रिट परेको छ। यदि यो कायम नै हुने हो भने रवि लामिछाने माथि लागेको आरोप त कमजोर भयो होइन? यो कमजोर भइरहँदाखेरि रवि लामिछानेलाई के कस्तो फाइदा हुन्छ र आगामी निर्वाचनमा कसरी यो व्यक्तिलाई चाहिँ यसलाई हेर्न सकिन्छ?
सुन्नुहोस्, अहिले महान्यायाधिवक्ताले किन गरे उसको बारे विरोध गरेछ, उनले के हेरिन् भने एकातिर सम्पत्ति शुद्धिकरण के अरे सर्व संसदीय उच्च छानबिन समितिले पनि छैन भनिरह्यो।
त्यहाँ किटान गरेन
अनि अर्को उनले के हेरिन् भने कुनै ठाउँमा जस्तो भनौँ न चाहिँ विराटनगरमा एउटा चाहिँ अधिकारीको श्रीमती चाहिँ कसको श्रीमती जसले 10 करोड रुपियाँ हिनामिनी गरेको एमालेकै मान्छे भएको छ भने त्यहाँ पनि हिनामिनी गरेको सम्पत्ति शुद्धिकरण लगाइएन। अरू ठाउँमा पनि नेतागत रूपबाट जाँदा आफ्नो पार्टीगत रूपबाट संलग्न भए व्यक्तिले सहकारी ठगीमा नलाग्ने, आफ्नो सुन्नु आफ्नो विरुद्ध कसैमा लगाउने कसैमा लगाउने सामान्यतया लगाउनु गर्नु हुँदैन, पक्षपात हुन्छ।
भनेको प्रकृति एउटै भए तापनि त्यहाँ चाहिँ नलाग्ने, यता मात्रै लाग्ने।
सम्पत्ति शुद्धिकरण त्यसरी लाग्ने चिजै होइन। सम्पत्ति शुद्धिकरण भनेको केही समूह मिलेर इलिगल मनीलाई ल्याउने, त्यसलाई लुकाउने, विभिन्न ठाउँमा लगानी गर्ने, त्यस्तो गगन प्रति मुद्दा मात्रै सम्पत्ति शुद्धिकरण लगाइन्छ। कसैलाई आफूलाई बदला लिन पऱ्यो भने सम्पत्ति शुद्धिकरण लगाउने, आफूलाई बदला लिनु पऱ्यो भने सहज रूपमा जाने गर्नु भएन भने उसले सबै अब चाहिँ सहकारी ठगी जस्तो मुद्दामा, ठगी मुद्दामा त्यसै सम्पत्ति शुद्धिकरण लगाउने जस्तो दुरुपयोग नगऱ्यो भने आदेश पनि दिएको हो कि। त्यसै अब रहेको कुरा उनले गरिन्, मुद्दा पर्यो, अब जे होला आफ्नो आदेश,
हो, रिट परेको छ। अब रवि लामिछाने
तर उसले मुद्दा त सुन्नुहोस् न, भन्नु दिनु मलाई, त्यो मुद्दा परिसक्यो। अब त्यो सरकारले के बोल्यो भने लाग्ने नहुने मुद्दा त भनिसक्यो, बोल्यो यो त प्रमाण लाग्छ नि त भोलि।
हो हो
र यो के कारणले पनि फिर्ता लिनुहुन्छ भने सरकारी वकिल भनेको मुद्दा लाग्ने निकाय मात्रै होइन, मुद्दा दायर गरेपछि बोलिदिनु पऱ्यो नि, वादी हो, आफूले राखिएको दाबीलाई पुष्टि गर्नुपर्छ नि, प्रमाणित गर्नुपर्छ। जुन चिज प्रमाणितै गर्न सकिँदैन, प्रमाणले पुष्टि छैन भने त्यो मुद्दा नचलाउँ है, त्यसले गर्दा मूल मुद्दा पनि असर पर्छ। मूल मुद्दा त हामी हराउँछ नि, ठगी चाहिँ नछुटोस्, तर यस्तो यस्तो मुद्दा थपिदिएर कमजोर बनाइदियो भने यो मुद्दाले गर्दा मूल मुद्दा पनि हार्न सक्छ, रवि लामिछानेले सफाइ पाउन सक्छन्। त्यसरी सफाइ त नभए यो कमजोर मुद्दा झिकौँ, सहकारी ठगीमा चाहिँ मुद्दाहरूमा पढाउ भने यो राम्रो पक्ष पनि त होला नि। मुद्दा लगाउने उसलाई सके सफाइ नपाओस्, त्योभन्दा एउटा कुरा के छ भने भोलि मिलापत फेरि हुनसक्छ है त्यहाँ।
भनेको सहकारी ठगीको जुन यो विषय छ, यो विषय चाहिँ अब चाहिँ अलिकति झन् कमजोर हुँदै गएको हो।
त्यो मुद्दा चलाउनै पर्छ भन्ने छ। अहिले कमजोर त भएको छैन यो अभियोग झिकेपछि, किनभने बहस गर्दा त वकिलले तिनटै ल्याउँछ नि त्यो। अब त सर्वोच्च अदालतले जे गरोस् आज गरोस् नगरोस्, यसले त मुद्दा त कमजोर बनायो। सम्पत्ति शुद्धिकरण सहकारी मुद्दा त यो त उनीहरूको चाहिँ भोलि चाहिँ टिक्न पनि गाह्रो हुन्छ कि
यो विषयले आगामी दिनमा रवि लामिछाने माथि लाग्न सक्ने चार्जहरूमा कमजोर भयो।
कमजोर भयो, सरकार पछिलाई कमजोर भयो।
यसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अरू के के फाइदा पुग्न सक्छ?
किनभने अब यसले फाइदा के, फाइदा त अहिले एउटै कुरा, उनीलाई केही नोक्सानै छैन। मुद्दा चल्दैमा उनीहरू कोही मात्रै उम्मेदवार हुन नपाउने, सांसद हुन नपाउने होइन। एउटै कुरा यहाँ दुरुपयोग अपव्याख्या के गरेको थियो भने सम्पत्ति शुद्धिकरणको ऐनको दफा 27 लगाएर यिनी निर्वाचित भएर आए पनि उनी राष्ट्रसेवक हुन्, लाभको पदमा रहेको राष्ट्रसेवक हुन्। राष्ट्रसेवक भएको र कुनै पनि राष्ट्रसेवकलाई मुद्दा चलायो, सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने उनलाई स्वतः निलम्बन हुन्छ भनेको हुनाले संविधानको धारा 87 जुन उम्मेदवारको योग्यतामा के अरे लाभको पदमा लिएको व्यक्तिले चाहिँ संसदको उम्मेदवार हुनु पाउँदैन, प्रतिनिधि सभाको उम्मेदवार पाउँदैन भन्दै व्याख्या गरियो। लाभको पद भनेको के त भन्दाखेरि मन्त्री भएर यदि कोही व्यक्ति कुनै पदमा बसेर निर्वाचन गर्छ भने त्यो राष्ट्रसेवक होइन, त्यसलाई लाभको पद मानिँदैन भन्यो। जस्तो मन्त्री भएर चुनाव लड्यो भने प्रति पहिला गरेका थिए नि, क्याबिनेटमा बस्ने मन्त्री पनि हुने, चुनाव पनि लड्ने, लडेकै हो नि, सरकारबाट तलब पाएकै छन्, भत्ता पाएकै छन्। त्यसैले भत्ता लिएको कारणले मात्रै ऊ राष्ट्रसेवक हुँदैन, किनभने त्यो लाभको पद होइन भनिदियो कि। जब लाभको पदमा होइन, कुनै पनि सांसदहरूले चुनाव लड्दाखेरि त्यो लाभको पदमा होइन भने र निर्वाचन गर्ने संसद पनि लाभको पदमा होइन भने लाभमा पदमा नभएको व्यक्ति के ऊ हुँदैन, राष्ट्रसेवक हुँदैन। राष्ट्रसेवक नभएको व्यक्तिलाई चाहिँ दफा 27 लाग्दैन भने मैले भनेको हुनाले उनलाई त त्यो व्याख्याले पनि कहिले रोकेको थिएन, तैपनि मुद्दै गएपछि झन् हल्लुङ भयो, उनलाई फाइदै भयो।
भनेको आगामी निर्वाचनमा रवि लामिछानेलाई
यो अवस्थाले यो कानुन र अहिलेको कार्यविधिले उनलाई फाइदै हुने भयो, देखिन्छ
फाइदै हुने भयो। त्यसको असर चाहिँ सांसद निर्वाचन भइसकेपछि पनि कमजोर हुने भयो। उसो भए
हुने भयो। त्यो चाहिँ अलि उनीहरूलाई र हुनु पनि हो नि, मुद्दा त लाग्ने होइन मैले भनेकै छु। सहकारीको मेम्बर नभएको, सहकारीबाट पैसा नलिएको सहकारी भनेपछि त्यस्तोमा मुद्दा लगाउनु राम्रो त, मुद्दा लगाएको गलत लगाएको त कोही नबोल्ने, नराम्रो नलाग्ने मुद्दा पनि लाग्नु त हुँदैन नि।
त्यो त समितिले नै भन्यो नि।
रुल अफ लमा मुद्दा त जस्तो लाग्ने हुन्छ, फिर्ता चाहिँ गर्नु हुँदैन भन्ने त्यो पद्धति रुल अफ ल
अब जाँदा जाँदै समय सकिएको जानकारी आएको छ। जाँदा जाँदै फागुन 21 को चुनाव हुँदैछ र अहिलेको यो जुन राजनीतिक गन्जागोल पनि देखिएको छ, यो परिस्थितिमा देशको चुनाव हुने सम्भावना तपाईँलाई कतिको लागिरहेको छ? कतिले त हुँदैन पनि भनिरहेका छन्, हुन त 6 गते मनोनयन दर्ता पनि अगाडि बढिसकेका छन् होइन? के देखिन्छ, कतिको चुनौती, कतिको जटिल, कतिको सहज?
छैन, छैन, सहज धेरै सहज त छैन। निर्वाचनमा केही हिकअप गाह्रा त हुन्छन्, तर गगन थापाजी जसले विशेष महाधिवेशन गरेर 54-56% प्रतिनिधिबाट उहाँले अध्यक्ष भइसकेर त्यो वैधता पाएको हुनाले जब जुन घटनाक्रम थियो सबभन्दा ठुलो बोटल नेक भनेको चाहिँ निर्वाचन आयोगमा के गर्ला, त्यो हिजोको जुन निर्णय भयो त्यसले एउटा छत टुङ्गिसक्यो हुनाले नेपाली कङ्ग्रेस एउटा ठुलो जम निर्वाचनमा भाग लिनुभयो।
टुङ्गिसक्यो त्यो,
त्यसमा पनि शेरबहादुर पक्षको नै आधी फ्याँक भयो।
फेरि गगन थापा जाने भए
अनि कति भने शेखर कोइरालाले म त निर्वाचन रुख चिन्हमा लड्छु भनेपछि त आउने त्यही हो भनेपछि यो कमजोर भयो। यसले गर्दाखेरि पनि अब हुन्छ।
निर्वाचन हुने।
त्यति मात्रै होइन, आज भोलिसम्म हेर्नु होला, म मेरो प्रेडिक्सन मात्रै हो, मिल्नुपर्छ जर्जेन धेरै 70% मान्छे जुन शेरबहादुर देउवापछि आउँछन्, आउँछ, आउनु पनि पर्छ। र
हस्, यहाँको यो अब प्रेडिक्सन भनौँ अथवा तपाईँको प्रक्षेपण के हुन्छ, आशा गरौँ कोही चुइटिएर भन्दा पनि जोडिएर नै त्यसले राम्रो गर्छ। कङ्ग्रेसमा पनि त्यो अवस्था सिर्जना होस्, हाम्रो कामना पनि छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद नयनजी, भविष्यमा पनि यस्ता विषयमा बोलिदिन्छु, तपाईँले बेला बेला बोलाउने गर्दै हुनुहुन्छ, धन्यवाद।
हस् हस्।
आज पनि बोलाउनु भएकोमा धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर वरिष्ठ अधिवक्ता गान्धी पण्डित। आजको वार रुमको समय सकिएको छ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला।